मंगलबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी दुवैतर्फबाट सुरक्षा सतर्कता अपनाइएको देखिएको छ। 2000 भन्दा बढीको संख्यामा प्रहरी र करिब 1000को संख्यामा सशस्त्र प्रहरीले प्रदर्शन थलोलाई गोलो घेराभित्र राखेका थिए भने राप्रपाले पनि आन्दोलनका क्रममा घुसपैठ नहोस् भनेर करिब 1000 जनाकै संख्यामा स्वयंसेवक खटाएको दावी गरेको छ। चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादीहरूको प्रदर्शनमा सुरक्षाकर्मी र आन्दोलनरत दुवै पक्षले संयमता गुमाउँदा मानवीय सहित अरबौंको भौतिक क्षति बेहोर्नु पर्यो। उक्त घटना भएको 2 हप्ता बित्न नपाउँदै राप्रपाले पुनः चैत 26 गते अर्थात् मंगलबार बल्खुमा वृहत खबरदारी सभा आयोजना गरेको थियो। विगतमा जस्तो यसपटक राप्रपाको आन्दोलनमा जनसहभागिताको उपस्थिति पनि कम देखियो भने आन्दोलनमा हुन सक्ने जोखिमको संवेदनशीलतालाई बुझेर सुरक्षा निकाय र आन्दोलनरत पक्ष दुवै संयम बनेको देखियो।
जोसमा कमी आउनु हुँदैन, किनकि हामीहरू यो देशलाई राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन।
उता राप्रपाले पनि कार्यक्रम स्थलमा करिब 1000को संख्यामा स्वयंसेवकहरू परिचालन गरेको दावी गरेको छ।
प्रदेशको खारेजी, केन्द्र र पल्ली स्थानीय तह।
मंगलबारको बल्खुको सभा बिथोल्न खोजिएको आरोपमा 4 जनालाई स्वयंसेवक र प्रहरी मिलेर नियन्त्रणमा लिए, तर नियन्त्रणमा लिएकाहरू कुनै पनि दलमा आबद्ध नरहेको भनिएको छ। यस्तोमा नियन्त्रणमा लिएकाहरूमाथि प्रहरी अनुसन्धान चले पनि औचित्य पुष्टि होला प्रश्न भने देखिन्छ।
सुन्नुहोस्, हामीले केही गरेको भए
चैत 15 गते तिनकुनेमा घुसपैठ भएको र प्रहरीले सभा बिथोल्न खोज्दा त्यसले ठूलो क्षति निम्ताएको भन्दै आफूहरू सभालाई सभ्य बनाउन खटिएको स्वयंसेवकहरू बताउँछन्।
होइन, यस्तो छ, स्वयंसेवकको हैसियतमा हामी आज एकदम परिचालित छौँ। तर के भन्दा यो भनेको सबक भनेको हामीलाई तिनकुनेको घटनाले देखायो। तिनकुनेमा त्यति साह्रो स्वयंसेवकहरू पनि परिचालित थिएनन् होइन। तर अहिले हामी यो अवस्था र व्यवस्था परिवर्तन गरेर यो हाम्रो यो राज्यबाट हामीले जनतालाई सुशासन दिन्छौँ भनेर मात्रै हामीले आवाज बोलिरहँदाखेरि यो निकम्मा सरकारले जुन हामीलाई दमन गरेको छ नि, त्यो दमनको लागि पनि स्वयंसेवकहरूको आँखा चारैतिर फैलियोस् र यो यहाँ जुन भएको मासलाई जस कन्ट्रोलमा राखेर आफ्नो यहाँ उत्रेको जनताहरूलाई एकदम सुरक्षाको साथ यहाँ बस्ने प्रत्याभूति दिनको लागि हामी उत्रेका छौँ।
यो हाम्रो आज चाहिँ 1000 भन्दा बेसीको स्वयंसेवकहरू हुनुहुन्छ। यो स्वयंसेवक खटाउनु अस्ति जुन हाम्रो यो तिनकुनेमा कार्यक्रम भएको थियो त्यो ठाउँमा चाहिँ नि बाहिरको मान्छेहरू आएर अराजक पाराले निकालेर हाम्रो यो शान्तिपूर्ण आन्दोलन त्यो बेला पनि शान्तिपूर्ण नै थियो, अहिले पनि शान्तिपूर्ण नै गर्ने भनेको बिचमा बाहिरको अब जुन हाम्रो सिद्धान्तसँग नमिल्ने बाहिरको मान्छेहरू आएर त्यो ठाउँमा अराजक निकाले, त्यही भएर हामीले स्वयंसेवकहरू खटाउनु परेको आज।
अब फर्स्टमा त हामीले यो भिडमा होइन यताउति अरूलाई ट्राफिक डिस्टर्ब नहोस् यताउति हेऱ्यो होइन। अनि त्यसपछि दुई चारजना हामीले बाहिरी मान्छेहरू अराजक मान्छेहरू यो अनावश्यक हल्ला खल्ला गर्ने जाँडो स्याहार हल्ला गर्ने उनीहरूलाई पनि साइड लगायौँ, केही गरेनौँ, सिधै समातेर पुलिसलाई लगाएर दियौँ। यो मान्छेहरूले भिड बोथल्छ साइड लगायौँ, त्यति हो।
व्यापारी भने त्रासमै। चैत 15 गते तिनकुनेको प्रदर्शन हिंस्रक बनेपछि मंगलबारको प्रदर्शनमा व्यापारी भने सतर्क देखिएका छन्। आगजनी, लुटपाटदेखि विभिन्न घटनाले त्रास फैलाएकै कारण बल्खुमा अधिकांश सटरहरूमा ताला ठोकिएको देखिन्थ्यो। तिनकुनेमा व्यक्तिगत घर, व्यावसायिक मल तथा रेस्टुरेन्ट लगायतका निजी सम्पत्तिमाथि पनि राजावादीहरूले प्रदर्शनका क्रममा आगो लगाइदिएका थिए। त्रासका बीच बल्खुको कार्यक्रम भने शान्तिपूर्ण नै सम्पन्न भएको छ। यो प्रदर्शन वरिपरि सुरक्षाकर्मीहरूको निकै बाक्लो मात्रामा उपस्थिति देख्न सकिन्छ भने यो प्रदर्शन स्थल भइरहेको भन्दा केही मिटर पर पनि सुरक्षाकर्मीहरू तैनात अवस्थामा राखेको जस्तो देखिएको छ। राजावादीहरूको आन्दोलन हिंसात्मक नबनोस् भनेर आज जुन खालको सुरक्षा संयन्त्र परिचालन भएको छ, सुरक्षाकर्मीहरूको परिचालन भएको छ, यसरी नै गत चैत 15 गते पनि सुरक्षाकर्मीहरूको परिचालन गरिएको हुन्थ्यो भने यो ठुलो दुर्घटना ननिम्तिन सक्थ्यो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ, बल्खु।